चलो मदेखि तपाईँलाई रिस उठ्यो, त्यो छोराले र बुहारीले तपाईँलाई के गरिथे, त्यो नाति नातिनाले तपाईँलाई के गरिरहेथे, बा बा भनेर तपाईँलाई एक मिनट छोड्दैन थिए त नातिनीले। उहाँलाई ल्याएर यहाँ म उहाँहरूको अगाडि बुझाउनुहोस् र मलाई गोली मारिदिनुहोस्, मलाई सहने शक्ति छैन अहिले। अब छोरो खाइस् भन्नुभएको छ मलाई पुरै समाजले। म जान्न सर, कहीँ जान्न, म यही घरमा बस्ने हो, रुने हो, भए म खाने हो, नभए म कहीँ जान्न। जहाँबाट मेरो छोरो त्रिशुलीमा गयो अरू मेरो जिन्दगी नि त्रिशुलीमै बग्यो, उहाँ सँगसँगै बग्ने हो कि जस्तो छ। अब मेरो भान्जाइलाई ल्याउँछस् कि तँलाई लगेर चाल्का लड्यामा उभ्याउँ, तैँले मारेर फ्यालिस् भन्नुहुन्छ। हेर्नु अब
भइसक्यो कहीँ कतै रहेको केही जानकारीहरू पाउनु भएको छैन।
15-16 दिन भइसक्यो, अनि फेरि जानकारी केही छैन। हामी उस दिनबाट हामी घर बसेको भनेको आज हो, हामी हिँडिरहेको छौँ। म सबैभन्दा ठुलो भान्जालाई भन्छु, बाबु तपाईँलाई फोन गरिदिनु भएको रहेछ मामाले, तपाईँले हामीलाई किन बताउनु भएन, कहाँ गएर बाँच्ने, न हाम्रो केही छ जागिर व्यापार, हामी अहिले कमाएर अहिले खाने मान्छेलाई म त मेरो श्रीमानलाई नै त्यस्तो गर्नुहुन्छ तपाईँलाई। चल्नु मलाई गल्ती ठुलो गर्नु भइसक्यो हजुर, घरमा हामीलाई फेरि सम्पर्क गरिदिनु होला। मारेर गाडी तैँले मैले भर्याङबाट देखा, मैले भर्याङबाट च्याएको भनेको छ हजुर, तपाईँ सम्पर्कमा आइदिनुहोस्।
सम्पर्कविहीन यसरी यत्रो लामो टाइमसम्म कहिले पनि थिएन। काहीँ जानु परे पनि पहिला भन्नु भएन भने नि खबर गर्नुहुन्थ्यो।
मलाई यति पीडा परिरहेछ, हजुरहरूले सहयोग गर्नुहोला मेरो श्रीमान भेटाउनेमा।
दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। म जसिन्द्र यति बेला छु भने मसँगै तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ एकजना बुढी आमै हुनुहुन्छ भने अर्का एकजना दिदी हुनुहुन्छ। उहाँसँग आज हामी अलिक कारुणिकताको कुरा गरिरहेका छौँ, केही मानवताको कुराकानी गर्न खोजिरहेका छौँ र तपाईँले यो भिडियो शुभारम्भमै हामी तपाईँलाई जानकारी गराउँछौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ, धेरै आम मान्छेहरू कहाँ पुर्याइदिनु हुनेछ ताकि हामीले गर्न खोजेको समाधान निस्कियोस्, हामीले यो कुराको निचोड निकाल्न खोजेको उपाय बनोस् अथवा कोही हराइरहनु भएको छ उहाँलाई भेट्टाउनुको लागि सहज होस्। यही विषयमा आज हामी कुराकानी गर्नको लागि यति बेला हामी गोकर्ण स्थित एक घरमा आएका छौँ, जुन घरमा निकै पीडा छ। केही दिनदेखि उहाँहरू निरन्तर रूपमा रोइरहनु भएको छ, कसैको लागि हार गुहार गरिरहनु भएको छ। यो विषयमा कुराकानी गर्नको लागि यहाँ आइपुगेका छौँ। आमा दिदी दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
आमा, बुवा हराएको भन्ने खबर आएको छ, कहाँ जानुभएको थियो, कसरी हराएको हो, केही भनिदिनुहोस् न।
हजुर, बुवा जानुभएको, बुवाको मामाहरूमा सप्ताह लागेको, अनि सप्ताहमा म बस्ने, सप्ताहमा 9 दिन म बस्ने, तिमीहरू घरमा राम्रो गरी बस, म 2 गते 9 दिनपछि म आउँछु, राम्रो गरी बस्नु भनेर जानुभएको हो।
हजुर
त्यहाँबाट सप्ताहबाट मा बस्नुभएको नि रहन्छ, 2 गते उहाँबाट हिँड्नुभयो भन्ने हामीले त 4 गते थाहा पायौँ, हामीलाई कसैले खबर नि गरेन। अनि हामीले फोन लागेन, फोन नलाग्दा हामीले भन्यौँ स्विच अफ होला, उहाँ बस्नुभएको होला सप्ताहमा, फोन चार्ज गर्नु भएन, फोन स्विच अफ भयो भन्ने हामीलाई त्यो तर्क आयो र अनि हामीले उहाँको घरमै फोन गऱ्यौँ।
हजुर
उहाँको मामाको छोरालाई नै फोन गर्दाखेरि भान्दाइ त 2 गते हिँड्नुभयो भन्ने थाहा भयो, हामीलाई एकदम सर्ट भयो, घरमा आउनुभएको छैन, 2 गते हिँड्नुभयो भनेपछि।
हजुर
अनि 4 गते मैले फेरि पूजाको सामान ल्याएर अब सप्ताह हो जाऊ भनेर यिनलाई पठाएँ। यो पहिला पार गएकी हुन्, यिनले देखाएको थिएन, मलाई दबाई छ, मैले हिँड्न सकिनँ, मलाई सन्चो छैन।
हजुर।
अनि यिनलाई फोन गर्दा त्यही फोनको माध्यमबाट चाहिँ अनिखेरि यी खोज्दै खोज्दै उहाँ पुगिन्। पुग्दाखेरि अहिले उनलाई कसैले चिन्दैन त। अनि गएर आइन्, आज फेरि त्यही घरबाट हामीलाई यत्रो पीडा पीडा परिरहेछ। अब दाईहरू किन रिसाउनु भयो, किन यस्तो गर्नुभयो, उहाँको नि भान्दाई, म पनि त उहाँको बुहारी हो नि, मलाई त आज तथा नाम गाली दिनुभयो त्यो दाईले। हजुरहरूले मेरो श्रीमानलाई खोजेर ल्याइदिनु सक्नुहुन्छ भने धेरै धेरै म आभारी हुने थिएँ। आज त मलाई तथा नाम त हाइमै होइनस्, तँ नारी नै होइनस् भनेर त्यति लालछना लाएर बोल्नुभयो।
तपाईँ स्वयंको आफ्नै श्रीमान हराइरहनु भएको छ, त्यही पनि तपाईँले नै गाली गरिरहनु भएको छ उहाँहरूले।
तपाईँलाई अब त्यो अब म जान्दिनँ, त्यो मोबाइलमा छ होइन, त्यसको निकाल्न उहाँको आवाज निकाल्न सक्नुभयो भनेदेखि म कति आभारी हुने थिएँ।
हजुर
अझै मलाई एकदम साह्रै उहाँले देख्नुभयो अरे, तैँले मारिस्, तैँले मारेर फ्यालिस् मेरो भान्दाईलाई, त्यो भान्दाई मलाई चाहिन्छ, तँलाई नत्र चारखाल अड्डामा लगेर म तँलाई उभ्याइदिन्छु, तैँले के सोचिस्? अनि तैँले मारपिट गरिस्। आज त्यो लालछना लाउँदाखेरि एउटा भर्खर 10 वर्षबाट बिहे गरेर ल्याएकी बुहारीलाई हजुर तपाईँले त्यस्तो कुरा गर्नुहुन्थ्यो। चल्नु मदेखि मैले गल्ती नै हाम्रो केही छैन, घरमा बुहारी छिन्, हजुर त्यस्तो गल्ती नगरिदिनु होला। बुहारीले कति पीडा पर्यो त, उसको जिन्दगी त सुरु नै भएको छैन, हाम्रो त अन्त्य हुन लाग्यो। तिमीहरूले मारेर फ्याल्यौ, अनि कसरी देख्नुभयो त दाइ हामीले मारेर?
कति दिन भयो उहाँ घरमा नआउनु भएको?
2 गतेबाट सर आज तक अब कति दिन भयो,
15 दिन।
15-16 दिन भइसक्यो।
हजुर।
यत्रो कहीँ कतै रहेको केही जानकारीहरू पाउनु भएको छैन।
15-16 दिन भइसक्यो। अनि फेरि जानकारी केही छैन। हामी उस दिनबाट हामी घर बसेको भनेको आज हो, हामी हिँडिरहेछौँ। अनि भन्नुहुन्छ कि तैँले मेरो नम्बर कसरी दिस्, तैँले हनुमान ढोका लगेर कसरी पेस गरिस्? सर हामी हनुमान ढोका गएकै छैन, हनुमान ढोका हामीले टेकेकै छैन। उहाँहरूले मलाई एकदमसँग सब बस्नुभएछ, उहाँहरू सबैजना एकसाथ बसेर अझ त्यही त त्यसो भन्नुहुन्छ। अझ सबैभन्दा मेरो त के छ आश भनेदेखि म उहाँ दाइले नि गाली दिनुभयो ठिकै छ, कुनै दिन निचोड आयो भनेदेखि आयो, आएन भनेदेखि त अब यसै अन्त्य हुन्छ। म सबैभन्दा ठुलो भान्जालाई भन्छु, बाबु तपाईँलाई फोन गरिदिनु भएको रहेछ मामाले, तपाईँले हामीलाई किन बताउनु भएन? माइजू मामा हिँड्नुभयो भनेर तपाईँले फोन आउँदा साथ बताएको भए हामी न उहाँलाई रोक्न सक्थ्यौँ कि न हामी उहाँलाई खोज्न सक्थ्यौँ कि।
बुवाको साथमा मोबाइल थियो?
मोबाइल थियो,
मोबाइल थियो, स्विच अफ
स्विच अफ होइन, फोनै नलागेको।
नलाग्ने मोबाइल छ। अनि भन्नुहुन्छ अहिले त अब कताबाट उता भान्जाहरू उताबाट प्रेसर दिनुहुन्छ, उता दाईहरू प्रेसर दिनुहुन्छ, उता समाजले दुनियाँले प्रेसर दिइरहेछ, कहाँ गएर बाँच्ने? न हाम्रो केही छ जागिर व्यापार, हामी अहिले कमाएर अहिले खाने मान्छेलाई म त मेरो श्रीमानलाई नै त्यस्तो गर्नुहुन्छ तपाईँलाई। चल्नु मलाई गल्ती ठुलो गर्नु भइसक्यो हजुर, घरमा हामीलाई फेरि सम्पर्क गरिदिनु होला। यत्रो यत्रो लान्छना यी दुईवटा बालक बच्चाको भविष्य भर्खर सुरु हुन लागेछ। आज तपाईँलाई मार्यौँ भन्ने हामीलाई आरोप आयो, तपाईँको भाइले दाइले यस्तो भन्नुभयो, मारेर गाडिस् तैँले, मैले भर्याङबाट देखा, मैले भर्याङबाट च्याएको भनेको छ। हजुर तपाईँ सम्पर्कमा आइदिनुहोस्। हनुमान ढोका लिएर जान्छु भन्नुभएछ, बरु म हनुमान ढोका जानु तयार छु, आउनुहोस् तपाईँ घरमा आउनुहोस्।
त्यस्तो घरमा निस्कने बेलामा जहाँ उहाँ पूजामा जानुभएको थियो त्यति बेला चाहिँ घरमा केही मनमुटाव तपाईँहरूको बिचमा केही भनाभन त्यस्तो केही थियो?
केही थिएन कति अब होइन, चल हामी दुईजना भइदिए भए त अहिले म सरासर फस्थेँ, अहिले त छिन् नि उहाँ बुहारी छिन् अहिले त, उहाँसित सोध्नु न।
हजुर। कस्तो थियो दिदी घरमा अवस्था? बुवाले त्यस्तो अथवा पहिला पनि मानसिक तनाव केही गरेर घर छोड्ने अथवा तपाईँहरूलाई केही तकलिफ दिने, तपाईँहरूबाट केही मन दुखाउने त्यस्तो गरिरहनु भएको
घर छोड्ने
ड्याडी पहिला हाम्रो पहिला इन्डियामा सबै बसोबास इन्डियामा रहेछ।
थियो र?
हाम्रो दाई हुनुहुन्थ्यो पहिला यहाँ घरमा, दाईको मृत्यु भयो, एक्सिडेन्ट भएर। अनि त्यसपछि मम्मी चाहिँ यता बस्न थाल्नु भएको रहेछ। अनि मम्मी यता बस्न थालेपछि ड्याडी चाहिँ इन्डियामै अब पसल थियो त्यता नि हेर्नु पऱ्यो भनेर उतै बस्न थाल्नुभयो। अनि ड्याडीलाई हामीले कति ल्याउने ट्राई गऱ्यौँ, पहिला पनि आउनु भएको थिएन। अनि पोहोर चाहिँ हामीले सबै निमित्यान नै पारेर अब उता कहिले पनि नजाने गरी बल्ल बल्ल लिएर आएको थियौँ ड्याडीलाई। अनि पोहोर लिएर आएपछि अहिले चाहिँ अब जानुहुन्न भनेर घरमै ड्याडीलाई राम्रैसँग राखेको थियो। जाने दिन पनि चिया खाएर पूजा गरेर आरामले नुहाइधुवाइ गरेर हिँड्नुभएको। अब खबर केही छैन, झगडा नि भएको छैन, त्यस्तो केही भएको छैन।
पहिला त्यस्तो गर्नुहुन्थ्यो घरमा अलि लामो समय हराउने अथवा सम्पर्कविहीन हुने त्यस्तो केही समस्या?
एक दिन पनि सम्पर्क बिन हुनुहुन्न।
सम्पर्कविहीन यसरी यत्रो लामो टाइमसम्म कहिले पनि थिएन। काहीँ जानु परे पनि पहिला भन्नु भएन भने नि खबर गर्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, भरे फोन आउँथ्यो, एक दिनमै फोन आउँथ्यो, त्यस्तो हुन्थ्यो। यसरी कहिले हिँड्नु भएको थिएन। अहिले त यत्रो लामो टाइम सम्पर्कविहीन हुनुहुन्छ, कहाँ जानुभएको हो केही पत्तो छैन।
आमा, हुन त तपाईँले आफैभित्र यति ठुलो पीडा छ, तपाईँ आफ्नो श्रीमानको अझै पनि बेखबर छ होइन, कुनै जानकारी आएको छैन, विभिन्न व्यक्तिहरूले तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ, श्रीमानको हत्या त आफै गरिस् अथवा श्रीमानलाई त आफैले लुकाइस् भनेर एक किसिमले तपाईँलाई पीडा थपिरहनु भएको छ। यसै त दुखी रहेको छ तपाईँको मन, त्यसैमाथि झन् दुखाउने काम गरिरहनु भएको छ। पुलिस प्रशासन केही मार्नु भएको विषयमा
गऱ्यौँ हामीले यहाँ बौद्धमा नि दियौँ, टेकुमा नि दियौँ, हामीले टेकुमा खोज तलासमा नि दिएको हो।
बौद्धमा पुलिस रिपोर्ट दिएको,
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले हामी खोज्छौँ भन्नुहुन्छ, अरू के भन्ने, त्यहाँभन्दा केही भन्नुहुन्न।
खोज्छौँ त भन्नुभयो। कन्ट्याक्ट त्यो डिटेलमा ड्याडीको कन्ट्याक्टमा ड्याडीको त्यो कल डिटेल निकाल्दा हामी दुईजनालाई फोन गरेको छ, अरू कसैलाई छैन। अनि हाम्रो भान्दालाई फोन आएको हो, कति 5 गते फोन आएको अरे दाइलाई। अनि म चाहिँ 5 गते दाइलाई भेटेर कुरा गर्ने भनेर कुरा जे सल्लाह नि दाइसँग लिन्थ्यौँ हामीले। अनि दाइलाई अब कुरा गर्नु पर्यो, अब ड्याडीको सम्पर्क छैन यस्तो छ भनेर भन्दा मैले सोधिसके पछाडि दाइले चाहिँ अब ड्याडी गइसक्नुभयो, तिमीहरूले टेन्सन लिनु पर्दैन भनेर भनिदिनु भन्नुभएको छ, ड्याडी जानुभयो अरे, ड्याडी काममा लागिसक्नु भयो अरे भन्नुभयो। किन पछाडि भन्नुभयो, पहिला किन यो खबर गर्नु भएन भन्ने गुनासो छ हाम्रो चाहिँ। अरू अब ड्याडीलाई जसरी
कति टाइम लाग्छ आमा, जुन ठाउँमा उहाँ पूजामा जानुभएको थियो त्यो आफन्तको यहाँ
महाकाल कपन
कपन फैका हो,
यहीँ काठमाडौँभित्रैको
यहीँ हो, यहीँ कपन फैका हो।
हजुर
त्यही भएर त हामीलाई एकदम सङ्खाटमा भइरहेछ, एकदम हामी आत्तिरहेछौँ।
1 घन्टा नि लाग्दैन।
हामीलाई त्यहाँबाट यहाँ पठाएको, मैले भात खुवाएर कसरी पठाउनु भयो, त्यहाँ जानुभएको त भन्नुभयो उहाँले।
आवत जावत गरिरहनुहुन्थ्यो त्यहाँ पहिले पनि उहाँ?
मामा बितेको उहाँलाई टिको लगाएको महिनामै
यसको मतलब उहाँको लागि बाटो नयाँ थिएन, ठाउँ नयाँ थिएन, उहाँ आइरहने गइरहने गर्नुहुन्थ्यो।
नयाँ कहाँ उहाँ
हजुर
त्यस हिसाबले पनि शङ्कास्पद भइरहेको छ, तपाईँहरूले त्यो महसुस गरिरहनु भएको छ।
हामीलाई एकदम भएछ। एक त न उहाँ यही श्राद्धमा गएको बेलामा दिदीले त्यही त त्यो खाना त्यो सब भन्नु, त्यही त उहाँहरूलाई थाहा छ उहाँ कहाँ हुनुहुन्छ।
हजुर,
अब त्यो दाइले मलाई धम्काउनु किन भयो, उहाँहरूलाई पुरै थाहा छ के सोझेले यसो गर्नुभयो, किन यसो गर्नुभयो, हाम्रो सामने आउनुहोस्, हामी बरु जस्तो जे परे नि हामी समाधान गर्न चाहन्छौँ, हाम्रो सामु आउनुहोस् न तपाईँहरू। हामीलाई फोन गर्नुभएको छैन उहाँहरूले, हामीले गरे मात्रै हो। उहाँहरूले हामीलाई उहाँ हराउनु भएछ, जानुभएछ, उहाँहरूलाई थाहा रहेछ त हामीलाई फोन त गर्नु पर्थ्यो नि त, ल जानुभयो है भनेर हामीले फोन गरेपछि मात्रै बताउने, त्यो चाहिँ छैन त गल्ती त।
जुन ठाउँबाट बुवा यहाँ घर आउने भनेर हिँड्नु भएको थियो त्यहाँका दाईहरूले फोन गर्नुहुन्न तपाईँहरूलाई?
हामीलाई सम्पर्कै छैन। आज त दाइले चाहिँ एकदमसँग तैँले मारिस्,
पुलिसबाट फोन गर्यो उहाँलाई, अनि पुलिसबाट अब
हजुर।
तैँले किन मेरो नम्बर दिइस्, हामीले दिएको छैन, हामीले उहाँको नम्बर दिए पनि छैन, हामीले भान्जाको नम्बर मात्रै दिएको छ।
नम्बर किन दिया भनेर फोन गर्नुभयो।
हामीले उहाँको नम्बर अब उहाँबाट हिँड्यौँ भनेपछि अब भान्जालाई फोन गरेर माइजूलाई अब नखोज्नु भन्नु, म हिँडेँ, अब तपाईँहरू बस्नुहोस्, टेन्सन नलिनुहोस्। फेरि के भन्नुहुन्छ त, सधैँ हिँडिरहने मान्छे हो, किन पिर मान्नुहुन्छ, किन खोज्नु पर्यो नि भन्नुहुन्छ हामीलाई। त्यसो पनि भन्नुहुन्छ। अहिले तैँले मारिस्, म करेसा चियो बुझेर बसेको छ नि भन्नुहुन्छ। अब हामीले के गर्ने त, कहाँ गुहार माग्न जाने? हामी सरकारलाई यति भन्छु कि उहाँलाई ल्याएर यहाँ म उहाँहरूको अगाडि बुझाउनुहोस् र मलाई गोली मारिदिनुहोस्, मलाई सहने शक्ति छैन अहिले। अब
होइन आमा, तपाईँ सम्हालिनुहोस्, किनकि तपाईँसँग अथाह पीडा छ होइन।
मेरो त्यत्रो अथाह हो र सर, मेरो आज 13 वर्षबाट मात्रै हो, म 13 वर्षदेखिबाट म सधैँ रोइरहेछु। आज कति भयो, 12-13 वर्ष भयो मेरो छोरो बितेको।
हजुर,
त्यतिखेर पनि मलाई साह्रै लान्छना लाउनु भयो, छोरो खाइस् भन्नुभएको छ मलाई पुरै समाजले। म जान्न सर, कहीँ जान्न, म यही घरमा बस्ने हो, रुने हो, भए म खाने हो, नभए म कहीँ जान्न। मेरो श्रीमानले यस्तो दुःख दियो, यस्तो दियो भनिस् भनेर कोही आउनुहुन्छ भने आउनुहोस् अगाडि, म जान्न। म बरु कति दिन हामी यहाँ भोकै बस्यौँ, हामीले त्यत्तिको पीडा कहीँ पोखिनौँ। आज मलाई पीडा साह्रै पऱ्यो। छोरो त्रिशुली नदीमा एक्सिडेन्ट भएर बितेको, हामी त्यतिखेर इन्डियै थियौँ। त्यतिखेर पनि पुरै मेरो आफ्नो मान्छेले तँ त राक्षसनी होस्, तैँले त छोरो खाइस् भने म त पीडाले म इष्टमित्रको घरमा जान्न, म घरमै बस्ने हो रोएर। आज फेरि चाहिँ उहाँले भन्नुहुन्छ कि तैँले लोग्ने मारिस्, त्यो लोग्नेलाई मेरो भान्जालाई मलाई चाहिन्छ, कहाँबाट ल्याउँछस् ले? दाइ कहाँ देख्नुभयो त? त्यतिखेर आउनुहुन्थ्यो नि त हजुर, त्यतिखेर आएको भए अलिकति केही समाधान बन्थ्यो कि यहाँ। तपाईँले आज कसरी फोन गर्नुभयो त भन्दा तैँले किन पुलिसमा मेरो नम्बर दिइस्? हामीले दिएको छैन, हामीले नम्बर दिएको छैन। न हनुमान ढोका गएछु म। अब के गर्ने?
के लाग्छ आमा, तपाईँ हुन त आफ्नो छोराको पीडा अझै पनि तपाईँलाई ताजै छ, आँखैमा त्यो घटनाहरू तपाईँ सम्झिरहनुहुन्छ, अहिले पनि त्यो आँसुहरूले तपाईँलाई कहिले पनि साथ छोडिरहेको छैनन्, हरेक पटक हरेक दिन हरेक रात यसै गरी
मैले बिर्सेको छैन, म बाँचेकै छैन, म बाँचेकै छैन, म मरेकै छु।
यो भन्न
छोराको सम्झना त्यो हुँदाहुँदै एक पीडा फेरि अर्को थपिएको छ, श्रीमान अझैसम्म सम्पर्कविहीन हुनुहुन्छ। किन यसरी तपाईँलाई आफन्तहरूले चाहिँ आरोप लगाइरहेका होलान्? किन तपाईँलाई यस्तो एकहोरो रूपमा गाली गलोज गरिरहनु भएको छ? आफ्नै श्रीमानको तैँले नै यसै गरी मारेको होस् भनेर जुन आरोप लगाउनु भएको छ।
सर, मेरो गरिबी, मेरो सबै आफ्नो मान्छे धनी हुनुहुन्छ, मेरो गरिबी। पहिला म कमाउँथेँ नि सर इन्डियामा कमाउँदा मलाई उहाँ दाईहरूले नि, उहाँ मेरो बुहारी, उहाँ मेरो माइजू, उहाँ मेरो सबैले, मेरो माइतीले नि, मेरो बहिनी, मेरो दिदी, मेरो ऊ, मेरो कत्रो थियो उहाँ। अब आज झुटो हुन्छ, मैले त्यो भन्दा नि झुटो हुन्छ, हामीले चाहेकै थिएन भन्नुहुन्छ। मलाई आँखामा हो सबैले, म सबलाई हेल्प गर्न सक्थेँ त मलाई यति राम्रो थिएन सर, साह्रै राम्रो थियो। मेरो जिन्दगी यत्तिकै जान्छ कि भन्ने ठानेको थियो। जहाँबाट मेरो छोरो त्रिशुलीमा गयो और मेरो जिन्दगी नि त्रिशुलीमै बग्यो, उहाँ सँगसँगै बग्ने हो कि जस्तो छ। अब उत्रेर आउला जस्तो लागेन। अहिले चाहिँ एक वर्षबाट चाहिँ फेरि मैले चलो मैले छोरो त गुमाई गुमाई अब त मलाई राम्रो हुन्छ, अब छोरा बुहारी नि काम कमाउँछन्, अब आउनुभयो सँगै साथमा बस्ने, यत्रो दिन त म रोइ रोइ अब रुनु पर्दैन कि जस्तो लागेको थियो। आज उहाँलाई के भएर हिँड्नुभयो त?
दिदी, कति समय भयो बुवालाई हराइसकेपछि तपाईँहरूले प्रहरीलाई खबर गरेको, त्यो खोजी कार्य गर्नुहोस् भनेर?
हामीलाई 4 गते थाहा भयो।
हजुर,
4 गते थाहा भएपछि बेलुका थाहा भयो। त्यो दिन जान हामी असमर्थ भयौँ, भ्याएनौँ। अनि हामी 5 गते गएर बौद्धमा रिपोर्ट गरेको।
5 गतेदेखि आज यो 15-16 गते हुँदासम्म पनि उहाँहरूले कुनै जानकारी गराउनु भएको छैन।
5 गते बौद्धबाट त कुनै इन्फर्म नै केही आएकै छैन। अनि फेरि पछि त्यहाँबाट केही नआएपछि पछि टेकु पनि गयौँ, त्यो कल डिटेल के के निकाल्नुपर्छ भनेर। अनि टेकुबाट चाहिँ अब कल डिटेल निकाल्नलाई पहिला ड्याडीकै निकाल्यौँ, अनि त्यसमा केही देखेन। अनि पछि फेरि जहाँबाट कल आएको भनेको थियो त्यो नम्बरको कल डिटेल निकाल्नलाई त्यो वेटिङमा बसिरहेछ, आज आयो भनेको थियो। अनि त्योबाट नि अब कल भएको हो रहेछ भन्ने थाहा भयो, उहाँबाट फोन आएको थियो, कल आएको भनेर। अनि अब
बुवाले कसैसँग फोन गरेको अथवा उहाँको मोबाइलमा कसैको फोन आएको भन्ने त्यस्तो केही प्रमाणहरू देखिएन।
त्यस्तो केही पनि छैन, त्यस्तो केही छैन।
अझै कहाँ हुनुहुन्छ भन्ने टुङ्गो पनि छैन, उहाँसँग कसैको सम्पर्क भएको थाहा पनि छैन।
कृष्णनगर तकको ठेगाना भानिजले दिनुभयो हामीलाई, के सम्पर्क कृष्णनगर गएर मलाई फोन गर्नुभएछ भनेर एउटा नम्बर दिनुभयो रहेछ हामीलाई। यस नम्बरबाट मामाले फोन गर्नु भनेर आफ्नो नम्बरबाट होइन अर्कैको नम्बर दिनुभयो।
अर्कै
त्यति बेला के जानकारी गराउनु भएको थियो अरे? कहाँ गएको छु अथवा किन त्यहाँ गएको भनेर केही खबर गर्नुभयो अरे बुवाले?
म कृष्णनगर पुगेँ, कृष्णनगरबाट म इन्डिया जाँदैछु म, अनि फेरि कृष्णनगर पुगेर इन्डिया जाँदैछु पनि भन्नुहुन्छ, अनि कृष्णनगर पुगेर म काममा लाएँ भन्नुभयो मामाले पनि भन्नुहुन्छ, उहाँले त्यसै भन्नुहुन्छ। अब कुन कुरोमा हामीले चाहिँ विश्वास गर्ने त?
इन्डिया जानलाई गएको हो कि त्यहीँ बसेर काम गरिरहनु भएको छ भन्ने चाहिँ
काम गरेको हो।
ए हो, केही भएन, केही पनि एउटा निचोडै छैन केही पनि।
थाहा भएन तपाईँहरूलाई? भान्जाको मुखबाट सुन्नुभयो तर उहाँको जवाब सुन्न पाउनु भएको छैन तपाईँहरू
सुन्यौँ उहाँको जवाफ सुने भए त हामीलाई यस्तो पीडै हुँदैन थियो। हामी यति रोइ रोइ आज हामीले कति दिन भयो हामीले खानै खाएको छैन, हामी सहीसित।
अनि आमा, मैले सुनेअनुसार घरबाट बुहारीको सुन पनि निकालेर लग्नु भएको छ कि भन्ने कुराहरू केही सुने थिएँ, होइन?
हजुर, अब त्यसको उनै नगर्ने नि। अब हामीलाई श्रीमान चाहियो है, हामीलाई त्यही भएर चाहिँ रहस्यमा छ।
हामीलाई अब लग्या भए पनि हामीलाई मान्छे चाहियो, जे भयो नि।
अब कहिलेबाट के उहाँको दाजुभाइहरूसित के थियो, कसो थियो, हामी त सर बाहिर कमाएर बसेको हो। म आएर बसेको 13-14 वर्ष भयो यो घरमा, उहाँ त आएको भर्खर वर्ष दिन भयो त इन्डियाबाट भर्खर का कति
इन्डियाबाट।
पोहोर दसैँमा आउनुभएको, दसैँमा 1 वर्ष भएर यति भयो।
पोहोर दसैँमा एक वर्ष भएर यति आयो, भर्खर आउनुभएको हो त।
पहिले तपाईँहरू सपरिवार इन्डिया बस्नुहुन्थ्यो।
पुरै हाम्रो परिवार सब इन्डिया थियो। त्यो छोरो बितेबाट मलाई त्यहाँ बस्न मन पनि लागेन। उहाँले फेरि तिमी तँ जान्छस् कि म जाउँ भनेर फेरि यसको बाबा यही उसको श्रीमानलाई र मलाई चाहिँ यता पठाइदिनु भयो। अनि यता पठाइदिएपछि मैले भने पनि त्यति बेला चाहिँ कोही हामीलाई साथ दिएन, कोही बोलेन। पहिला छोरो छँदा हामीलाई कत्रो थियो, कति इज्जत गर्नुहुन्थ्यो, कति पैसा रहेछ। आज हामी गरिब भएर त्यो लालछना नलगाएको भए नि हुन्थ्यो, हामी माग्न गएका थिएनौँ, हामी बरु भोकै बस्थ्यौँ। आज मेरो श्रीमान छैन, उहाँहरूलाई चाहिँ अर्को खोजेर त उहाँहरूले ल्याउनै पर्छ। उहाँहरूले खोजेर ल्याउनु भएन भने मेरो अन्त्य हो, पर्खिन्छु, अझै पर्खिन्छु। उहाँहरूले खोजेर ल्याउनु भएन भने कत्रो आँट ल हेर्नु, यत्रो समाजमा यत्रो माझा तल तल पनि मान्छे छन्। यहाँ मैले मान्छे मार्दै र मैले गायब गर्दाखेरि करेसा ढुक्या तैँले मारिस्, अब म कसरी सहने त, म त नसहने। अब
यो कुराहरू जानकारी गराउनु भएको छ टेकुमा गएर तपाईँहरूले यस्तो खालको आरोपहरू
आज भर्खर भर्खर फोन आयो, भर्खर फोन आयो अहिले भर्खर।
अहिले फोन आएको भर्खरै 15 मिनट नै भएको छैन।
ऐ त हरामी, ए कति नराम्रो शब्द छ त्यही मोबाइलमा छ। अब
के भन्नुहुन्छ जसले तपाईँहरूलाई हेरिरहनु भएको छ, देश विदेशबाट धेरै दर्शक श्रोताहरूले तपाईँलाई हेरिरहनु भएको छ,
म भन्छु सबै देश विदेश दाजुभाइ दिदीबहिनी, मलाई साह्रै पीडा परेछ, तपाईँहरूले मजा नसोधिदिनु होला, योले यस्तो गरे कि यस्तो गरे कि नभनिदिनु होला, मलाई यति पीडा परिरहेछ, हजुरहरूले सहयोग गर्नु होला मेरो श्रीमान भेटाउनेमा।
उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई ड्याडी तपाईँले सक्नुहुन्छ भने अब फोन गरेर हामीलाई कन्ट्याक्टमा आउनुहोला।
जहाँ
अब देख्नुहुने जो कोहीले हुनुहुन्छ उहाँले पनि हाम्रो मम्मी बुवाको
के नाम हो बुवाको?
रमेश भण्डारी
रमेश भण्डारी,
रमेश बुवा, हामी पनि आग्रह गर्न चाहन्छौँ तपाईँलाई, तपाईँ यदि हेर्दै हुनुहुन्छ, कोही साथीहरूको सम्पर्कमा हुनुहुन्छ भने तपाईँहरूको परिवारले यति धेरै तपाईँको लागि आँसु बगाइरहनु भएको छ, यो लामो समयदेखि तपाईँहरूको खोजीमा, तपाईँको खोजीमा यसरी निरन्तर रूपमा रोइरहनु भएको छ।
फोटो
परिवारमा एक खालको तनाव छ, त्यस अर्थमा पनि तपाईँले परिवार सम्झेर फर्किदिनु हुनेछ अथवा कन्ट्याक्टमा आउनुहुनेछ, उहाँहरूलाई सम्झिदिनु हुनेछ, हामीले यो अपेक्षा लिएका छौँ। र आम दर्शक श्रोताले जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँले पनि उहाँलाई देख्नुभयो, उहाँलाई चिन्नुभयो र उहाँ तपाईँहरूको कन्ट्याक्टमा कहीँ कतै हुनुहुन्छ भने पनि तपाईँहरूले उहाँलाई परिवारसम्म ल्याइ पुर्याइदिनु हुनेछ, परिवारको सम्पर्कमा ल्याइदिनु हुनेछ, हामीले यो आग्रह गर्न चाहन्छौँ। र
मम्मीको कन्ट्याक्ट नम्बर चाहिँ
तपाईँहरूलाई फोन गर्ने केही आधारहरू छ? यदि कसैले देख्नुभयो, कसैले भेट्नुभयो भने
फोन नम्बर
फोनै हो 9849265283।
फेरि दोहोऱ्याइदिनुहोस् न।
मम्मीको नम्बर 9849265283।
अनि
अनि मेरो चाहिँ 9862437798। मेरो
दिदी, श्रीमान चाहिँ कहाँ हुनुहुन्छ हजुरको?
बाहिर
अहिले बाहिर हुनुहुन्छ।
दाइले पनि फोन गरिरहनु भएको छ होला, चिन्ता पनि
ए ऊ भर्खर उसैको रोइ रोइ बसिरहेछ, भर्खर उसैले फोन गरेको थिएँ।
परिवारमा अहिले को को हुनुहुन्छ आमा?
यही हो हेर्नु न, हामी यति सानो परिवार, अब दुईवटा छोरा थिए, एउटा गइहाल्यो, अनि उही बुहारी दुईवटा नाति नातिना, उहाँ कति राम्रो परिवार थियो, हामी कति हाँसी खुसी गरेर बसिथ्यौँ।
उहाँको फोटो छ, म फोटो
उहाँको चिन्ने आधारहरू, फोटोहरू के?
कति वर्षको बुवा चाहिँ?
होइन यो मेरो बाबु,
ए बाबु बित्नुभएको।
यो बितेको यो
ए हराउनु भएको बुवा चाहिँ कति वर्षको हुनुभयो?
36।
56।
क्लोजिङ गरौँ।
म यो मेरो श्रीमानलाई आग्रह गर्छु।
ड्रेस छैन, भिडियो छैन, भिडियो छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यति बेला उहाँको श्रीमान, उहाँले जुन फोटो समाउनु भएको छ, उहाँको छोरा जसले उहाँलाई छोडेर जानुभएको छ, उहाँको पीडामा आमा यति धेरै रुनु भएको छ। अहिले पनि उहाँको आँखाहरू रसाइरहेका छन्, अझै पनि त्यो पीडा उहाँले गोड गरिरहनु भएको छ। हरेक साँझ हरेक रात यसै गरी रोइरहनु भएको छ। यो बुढी आमाको आँसुले साँच्चीकै श्रापिरहनेछ यदि तपाईँ हामीले यो कर्तव्य पालना गरेनौँ भने पनि। त्यस अर्थमा पनि सबैले खोज्नमा सहयोग पुर्याउनु हुनेछ, हामीले अपेक्षा लिएका छौँ। 56 वर्षको आफ्नो श्रीमान अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही जानकारी छैन। यसै गरी रुँदै आमाका हरेक रातहरू बितिरहेका छन्। त्यस अर्थमा पनि तपाईँ सबैजनाले उहाँलाई खोज्नको लागि सहयोग गरिदिनु हुनेछ, हामीले यो अपेक्षा लिएका छौँ। र तपाईँले क्यामेरामा देख्न सक्नुहुन्छ, मैले क्यामेराका साथीहरूलाई अलि नजिकबाट यो फोटो कैद गर्न पनि अनुरोध गर्न चाहन्छु। बुवा हुनुहुन्छ यो बिचमा रहेका यिनी बुवालाई तपाईँले देख्नुभयो भने, कहीँ कतै भेट्नुभयो भने अथवा कुनै पनि सम्पर्क रह्यो भने तपाईँले परिवारलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि दिदीले अघि सम्पर्क नम्बर भन्नुभएको छ, त्योमा फोन गरिदिनु हुनेछ र भेट्नको लागि सहयोग गरिदिनु हुनेछ। हाम्रो यो आशा अनि विश्वाससँगै यदि तपाईँले सम्पर्क गर्ने कुनै माध्यम पाउनु भएन भने पनि जुन ठाउँमा जुन च्यानलमा तपाईँ भिडियो हेर्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँले फोन गर्न सक्नुहुनेछ अथवा हामीलाई सम्पर्क गरेर पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ। अन्तिममा केही भन्न चाहनुहुन्छ दिदी?
म भन्छु हजुर, यत्रो हाम्रो छोरो त गयो, हामीले त्यति दुःख गरेको, कति दुःख गरेको थियौँ, सबै सम्पत्ति त गयो, तपाईँले आज त्यो एउटा भएको छोरालाई नि फोन किन गर्नु भएन? चलो मदेखि तपाईँलाई रिस उठ्यो, त्यो छोराले र बुहारीले तपाईँलाई के गरिथे, त्यो नाति नातिनाले तपाईँलाई के गरिरहेथे? बा बा भनेर तपाईँलाई एक मिनट छोड्दैन थिए त नातिनीले। आज यो छोरो गएको यत्रो पीडामा मलाई साथ दिनुपर्ने त्यहाँ छोडेर तपाईँको दाजुभाइलाई त्यस्तो उल्टा सिधा कुरा लगाएर जानुभयो तपाईँले, कि लाउनु भएन? मलाई विश्वास छ उहाँले केही भन्नुभएको छैन। उहाँले यत्रो 36 वर्ष भयो बिहे गरेको, उहाँले भन्नुभयो भन्ने मलाई विश्वास छैन। हजुर तपाईँ तुरुन्तै आउनु, फर्केर आफ्नो घरमा आउनु, उनीहरूको कुरामा नलाग्नु। मैले अस्ति नै तपाईँलाई भनिरहेको थिइनँ, हेर्न हामीलाई कस्तो हेला गर्छन् भन्नुहुन्थ्यो। उनीहरू त उनीहरू खान्छन्, हाम्रो दुःख गरेर हामी खाम्ला, नआत्तिनु। मैले त्यत्रो साथ दिँदा अहिले तपाईँको रामकृष्ण दाइले मलाई मेरो भाइ मारिस्, मैले भर्याङबाट सुनि, तैँले मारेर गाडेर फालिस्, मेरो भाइले भन्छन् किन मलाई यत्रो आपदमा पार्नुभयो, मैले के बिगारी थिएँ, मैले त नाङ्गो भुइँमा सुतेर तपाईँलाई यहाँ तक ल्याएको, कसरी भुल्नुभयो? त्यो दिन नभुली किन फर्केर आउनुहोस्। तपाईँले आएको दिन जे सजा दिनुहुन्छ, मेरो गल्ती भए पनि म स्वीकार्छु। मलाई यति पीडा नदिनुहोस्, यति मलाई बदनाम नगर्नुहोस्। म त हरामी आइमाई होइन, दुनियाँ मुख चाड्नुभयो तपाईँको दाइले। तपाईँ एक फेरि आइदिनुहोस्, आइदिनुहोस्। के त उहाँलाई न मजबुर पारेको छ कि त्यस्तो मान्छे त होइन, कहिल्यै पनि सम्पर्क बिन हुनुहुन्न त, आज यत्रो दिन हुनुभएछ। म त्यही भन्न चाहन्छु, देश विदेश दाजुभाइ दिदीबहिनी मेरो आग्रह सुन्नुहोस्, उहाँलाई खोज्नेमा प्रयास गर्नुहोस्। उहाँ भेटिनु भएन भने म बाँच्ने छैन। अब मलाई त यस्तो लाग्छ, हनुमान ढोका लान्छु भन्नुभएछ, हजुर छिटो आउनुहोस्, त्यही हो हजुर।
पक्कै पनि हामी कामना गरौँ आमा उहाँ भेटिनुहुनेछ। तपाईँले जसो गरी यो अथाह प्रेम छ उहाँप्रति, जुन विश्वास छ, यति लामो समय जिन्दगीको यात्राहरू तपाईँले सफलतापूर्वक एकअर्कालाई माया प्रेम गरेर कटाइरहनु भएको छ, त्यसतर्फमा पनि बुवा आउनुहुनेछ, फर्किनुहुनेछ। हाम्रो दर्शक श्रोता जसले हेर्दै हुनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु हुनेछ। तपाईँहरूको यो दिनौँ बगिरहेको आँसु पक्कै पनि रोक्नलाई अथवा यो साम्य पार्नलाई सहयोग पुर्याउनु हुनेछ, हामी यो कामना गऱ्यौँ। र त्यस्तो कुनै जानकारी आयो भने अथवा हामीले हाम्रो ठाउँबाट पुनः सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु आमा अनि दिदीलाई।
हस्, धन्यवाद। अब ड्याडी नेपाल हुनुभयो भने त यताको नेपालको जसले पनि खबर गर्नुहोला देख्नुभयो भने। अब बाहिर हुनुहुन्छ भने हामीले कसरी ल्याउने हो, के गर्ने हो त्यो पनि थाहा छैन। कहाँ हुनुहुन्छ ड्याडी, जसरी भए पनि घर आउनु होला भन्न चाहन्छु।